नमस्कार दर्शकवृन्द, सिक्किम स्पेक्टेटर्समा स्वागत छ। म अनिश प्रधान। आज तपाईँहरू लिएर आएको छौँ गान्तोक एमजी मार्गमा। र यसै बिचमा तपाईँहरूलाई भन्नुपर्दाखेरि इन्डियाको सेकेन्ड वुमेन जुन चाहिँ प्रेसिडेन्ट हुनुभएको छ र ट्राइबलबाट फर्स्ट एउटा प्रेसिडेन्ट हुनुभएको छ। र यसै बिचमा आज सिक्किमको छवटा डिस्ट्रिक्टमा एउटा र्‍याली आयोजन गरेको थियो। यसै तपाईँलाई भन्नुपर्दाखेरि गान्तोकमा पनि तपाईँको कन्भेन्ट ग्राउन्डदेखि तपाईँको गान्तोकको एमजी मार्गसम्म जुन चाहिँ र्‍याली आयोजन गरेको थियो। र यसै बिचमा यहाँको धेरै मानिसहरूसँग केही कुराकानी गरेको छ। र यसै बिचमा जुन चाहिँ एमएलए, मिनिस्टर र जुन चाहिँ एडभाइजरसँग पनि केही कुराकानी गरेको छ। हेर्नुहोस् यो सिक्किम स्पेक्टेटर्स।
आज भारतमा तपाईँको 15वाँ राष्ट्रपतिको रूपमा हाम्रो द्रौपदी मुर्मू म्याडमले विजय उत्सव, विजय हासिल गर्नुभएको छ। र यसमा सिक्किमको हाम्रो भारतीय जनता पार्टी अनि एसकेएम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि उहाँलाई सपोर्ट गरेको थियो र एउटा सिक्किमले सपोर्ट गरेको थियो र भारतको एउटा सर्वोच्च पोस्टमा एउटा सिड्युल ट्राइब वुमेन एउटा पुग्दाखेरि एउटा के भन्छ ग्रासरुटबाट एउटा माथिल्लो चौकीसम्म पुग्दाखेरि एउटा सिक्किमे जनता साह्रै एकदमै हर्ष उल्लास भएर आज उहाँको लागि एउटा यो विजय जुलुस आज हामी यहाँबाट सुरु गरेर हामी माथि एमजी, के अरे हस्पिटल डाँडासम्म हामी जानेछौँ।
सिक्किम सरकारले राज्यव्यापी रूपमै विजय उत्सव पालन गरिरहेको छ।
हजुर।
द्रौपदी मुर्मुको विजयले स्पेसली सिक्किमको लागि के महत्त्व राख्छ?
सिक्किमको लागि के महत्त्व राख्छ भन्दाखेरि चाहिँ भारतको यत्रो ठुलो भारत महान देशमा पनि आज सानो सानो जग्गाबाट पनि कुना कुनाबाट पनि एउटा सर्वोच्च पदमा पुग्न सक्नेछ भनेछ। यसमा यो पनि नकार्न सकिँदैन कि भोलिको दिनमा सिक्किमबाट पनि कुनै व्यक्ति गएर भारतको ठुलो पोस्टमा पुग्न सक्दैन भन्ने भन्नु सकिँदैन। र भारतको संविधान महान, भारत महान भनेको यसै कारणले गर्दा छ भनेर यसपालि प्रमाण भएको छ।
सर, यो आजको र्‍यालीको बारेमा अलिकति बताइदिनुहोस् न, कहाँदेखि कहाँ?
आज यहाँबाट तपाईँको सुरु भएर अहिले तपाईँको माथि हाम्रो तपाईँको र्‍याली अहिले यहाँबाट गएर माथि हस्पिटल डाँडासम्म जानेछ भनेर तपाईँहरूलाई भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
भारत माता की जय! भारत माता की जय! मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मटकारमा तिमीलाई
भारत माता की जय! वन्दे मातरम्! वन्दे मातरम्!
तर्फबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु र तपाईँ हामी सबै देशको राष्ट्रपतिको निम्ति शुभकामनाको निम्ति र सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार र देशको प्रधानमन्त्री महोदयलाई पनि हामी बहुत बहुत धन्यवाद दिन चाहन्छु, किनकि एउटा नारी जातिलाई, त्यसमाथि ट्राइबल जातिलाई छानेर उच्च पोस्टमा पुर्याउनु भएकोमा हामी बहुत गर्व गर्छौँ भनेर भन्न चाहन्छु। र हाम्रो देश, हाम्रो सिक्किम स्टेटको सम्माननीय मुख्यमन्त्री महोदय आज दिल्लीमा उहाँलाई बधाई चढाउनुको निम्ति जानुभएको छ भने हाम्रो सोसल मिडियाको मार्फतबाट सम्माननीय मुख्यमन्त्री महोदयले, देशको प्रधानमन्त्री महोदयले, देशको नयाँ राष्ट्रपति महोदय जो आज जितेर आउनुभयो, उहाँलाई सबले हेर्नेछ र हामीले यो बजारमा एकट्ठा गर्नु नपाउने एउटा कानुन हुनुले गर्दा तपाईँहरू सबैलाई एकमुष्टमा धन्यवाद दिएर तपाईँ हामी सबै छुटौँ भनेर म भन्न चाहन्छु। वन्दे मातरम्! वन्दे मातरम्! वन्दे मातरम्! भारत माता की जय! भारत माता की जय! भारत माता की जय! बीएस गोले जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! बीएस गोले जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! बीएस गोले जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! मुर्मू म्याडम जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! मुर्मू म्याडम जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! बहुत बहुत धन्यवाद।
मनोनित भएको या त तपाईँको त्यो पदमा उहाँले विजय हासिल गरेकोमा हामी सिक्किमको सम्पूर्ण सिक्किमवासी एकदमै हर्षित छौँ, खुसी छौँ। किनभने सिक्किम पनि यहाँनिर विभिन्न जनजातिहरू बस्ने गर्छ। यो जनजातिको एउटा प्रदेश हो। किन भन्दाखेरि छुटेको हाम्रो 12 जाति पनि हामी जनजातिको निम्ति लडाइँ लडिरहेका छौँ भने सिक्किम प्रदेशभित्र जति बस्ने जति पनि रैथानेहरू छन्, सबै जनजाति हुन्। त्यही कारणले गर्दा एउटा जनजातिलाई प्रतिनिधि गरेर भारतको सर्वोच्च पदमा यसरी पुग्नु भनेको सम्पूर्ण सिक्किमवासीको निम्ति गर्वको कुरा हो। विशेष गरेर सम्माननीय मुख्यमन्त्रीज्यूले यो कुरामा पहल गर्दै र एउटा कुरा पनि जानकारी दिन चाहन्छु, सिक्किममा 32 जना विधायक र दुईजना एमपीमा सबै भोट एनडिए उम्मेदवार द्रौपदी मुर्मुजीको पक्षमा पनि गएको छ र यो सम्पूर्ण सिक्किमे जनताको पक्षबाट उहाँलाई विजय गराएको र उहाँको पक्षमा भोट जाँदाखेरि हामी सम्पूर्ण हर्षित छौँ, सम्पूर्ण उल्लासित छौँ।
अनि दिल्लीमा आयोजित विजय उत्सवमा भाग लिन हिजै मुख्यमन्त्री दिल्ली पुगिसक्नु भएको छ। तपाईँ मुख्यमन्त्रीको प्रेस सचिव पनि हुनुहुन्छ। दिल्लीको कार्यक्रमबारे अथवा उहाँको सहभागिताबारे के कार्यक्रमहरू छ?
यो विशेष गरेर सम्माननीय मुख्यमन्त्रीले केही दिन अगाडि हामी सम्पूर्णलाई बोलाएर तपाईँको एसकेएम विधायकगण, त्यहाँदेखि भारतीय जनता पार्टीका विधायकगण, हाम्रो सांसदगण अनि हाम्रो एडभाइजर चेयरपर्सन्सहरूलाई बोलाएर एउटा सभा गर्नुभएको थियो र यो विजय उत्सव जोरदार रूपले छवटा जिल्लामा मनाउनुपर्छ भनेर उहाँको एउटा इच्छा थियो। तर त्यो इच्छा हुँदा हुँदै अस्तिको दिन बेलुका उहाँलाई अहिले किनभने सिक्किमको मुख्यमन्त्री चाहिँ केन्द्रीय मन्त्रीहरूको, केन्द्रीय भारतको सम्माननीय प्रधानमन्त्री, राष्ट्रपति सम्पूर्णको नजिक भएको कारणले गर्दा, सबैको चाहिदा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई अस्तिको दिन मात्र टेलिफोन आएर चाहिँ उहाँ जुन सिक्किमको जुन हाम्रो पारम्परिक झाँकीहरू थियो, जुन द्रौपदी मुर्मू म्याडम जब क्याम्पेनमा आउँदाखेरि सिलगढीमा देखाइएको थियो, त्यसलाई धेरै मन पराएको, त्यसलाई धेरै प्रशंसा गरेको कारणले गर्दा त्यो जुन चाहिँ पारम्परिक सांस्कृतिक जुन पोसाकमा रहेका सिक्किमेलीहरू थिए, तिनीहरूलाई लिएर तपाईँ दिल्ली आइदिनुहोस् र यो दिल्लीमा जुन हामी जुन यो विजय उत्सव मनाउँछौँ, त्यसमा तपाईँ पनि सहभागिता जनाइदिनुहोस् भन्दाखेरि सम्माननीय मुख्यमन्त्री हिजो मात्र दिल्ली लगभग 100 जना हाम्रो ट्रुप्सहरू लिएर, कल्चरल ट्रुप्सहरू लिएर दिल्ली जानुभएको छ। अरू केही छ?
सर, एउटा कोभिड पनि एउटा र्‍यालीको त एस्पेक्ट हुन्छ है सर। हामीले एसओपिसहरू फलो गर्ने हुन्छ, दिन डेली केसेसहरू बढ्दै जान्छ र यसमा तपाईँको आजको र्‍याली विषयमा के कमेन्ट गर्न चाहनुहुन्छ?
आज हामीले विशेष गरेर अघि र्‍याली सुरु हुनुभन्दा अगाडि अहिले हामीले सम्पूर्णलाई भनेको छौँ मास्क लाउनु भनेर र मास्कहरू लगाएर, हामी सेनिटाइजर लगाएर र प्रिकसनरीहरू गरेर नै हामी र्‍याली गरिरहेको छौँ। र अहिले र्‍याली पनि हाम्रो सर्ट टेन्योरमा भयो, किनभने हामीले लामो कार्यक्रम कुनै पनि डिस्ट्रिक्टमा राखेको छैनौँ। 2 घन्टाभित्रमा हामीले कार्यक्रम सक्ने हामीले निर्णय लिएको थियौँ कोभिड प्रोटोकललाई फलो गरेर। र अहिले हामीले डिस्पर्स पनि गरेको छौँ। यसमा हामीले चिया चमेनादेखि लिएर इत्यादि लामो कार्यक्रम र एकै जग्गा तपाईँको कोही पनि व्यक्तिहरू जम्मा गरेर कार्यक्रम गर्ने चाहिँ हामीले गरेका छैनौँ, खालि यो र्‍याली मात्रै गरेका छौँ।
विकासज्यू, सिक्किममा धेरैवटा ट्राइबल जातिहरू हाम्रो यहाँ छन् है। अब धेरै मागहरू अहिलेसम्म पेन्डिङ पनि बसेको छ, डिमान्ड्सहरू। र अहिले अब म्याडम अब त्यही फिल्डबाट, त्यो जग्गाबाट आउनुहुन्छ जहाँ उहाँको ब्याकग्राउन्ड अब है, अब सिक्किमलाई कतिको फाइदा हुनेछ, अरू जातिलाई आउने भविष्यमा कस्तो खालको फाइदा देख्नुहुँदैछ?
हाम्रो सम्पूर्ण सिक्किमे नै हामी जनजातिको दर्जा मागिरहेका छौँ र यस्तो बेलामा एउटा जनजातिले सिक्किमको जुन चाहिँ हामी नागरिक सम्पूर्ण हर्षित छौँ, किनभने जनजातिको प्रतिनिधि गरेर देशको सर्वोच्च पदमा पुग्नु भएको छ। र एउटा कुरा प्रेस मार्फत म जनाउनु पनि चाहन्छु कि अघिबाटै हाम्रो सम्माननीय मुख्यमन्त्री चाहिँ द्रौपदी म्याडमको चाहिँ एकदमै नजिक भइसक्नु भएको छ। किन भन्दाखेरि अस्ति जुन प्रकारले सिलगढीमा हामीले उहाँलाई स्वागत गऱ्यौँ, स्वागत गर्दाखेरि प्रेसिडेन्सियल क्यान्डिडेटको गाडीमा उहाँले आफै द्रौपदी म्याडमले चिफ मिनिस्टर साहबलाई चाहिँ एकदम तपाईँको बागडोग्रादेखि तपाईँको त्यो होटेलसम्म जहाँ कार्यक्रम छ त्यहाँभित्रसम्म हालेर ल्याउनु र फेरि त्यो होटेलबाट कार्यक्रम सकेर पनि उहाँकै गाडीमा बागडोग्रासम्म लानु र अहिले पनि उहाँ कन्टिन्युसली सम्पर्कमा रहनु र उहाँको क्याम्पेनमा जो जो हुनुहुन्थ्यो क्याम्पेन इन्चार्जहरूले, विशेष गरेर हाम्रो माननीय मन्त्री सर्बानन्द सोनोवालहरू, एकदम गजानन्द सिंह, हाम्रो गजानन्द सिंह उहाँ पनि एकदम सम्पर्कमा हुनु चाहिँ। अनि र त्यो गाडीको म कुरा गर्दै थिएँ र त्यो गाडीभित्र सम्माननीय मुख्यमन्त्रीले त्यो मौका पाउँदाखेरि उहाँले मौका चुकाउनु भएन र सिक्किमको यो मागहरू छ, विशेष गरेर 12 जातिलाई जनजाति दिनुपर्ने माग उहाँले उठान गर्नुभएको छ र त्यसमा जुन अहिले हाम्रो माननीय प्रेसिडेन्ट हुनुभएको छ उहाँ द्रौपदी मुर्मुज्यू एकदमै पोजिटिभ भएको कुरा म यहाँबाट तपाईँहरूको मार्फतबाट सर्वविदित गर्न चाहन्छु। धन्यवाद।